nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। 2067 साल असोज 3 गते आइतबारदेखि 5 गते मंगलबारसम्म प्रकाशित साप्ताहिक पत्रिकाहरूले एमाले माओवादी बीचको सहमतिपछि प्रधानमन्त्रीको ढोका खुल्यो, कांग्रेसको महाधिवेशन राजधानीमा जारी, आगामी नेतृत्वका लागि कैयौं कांग्रेस हस्ती पराजित हुने शीर्षकका समाचारका साथै अन्य समाचारहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। खुल्यो ढोका मुद्दामा सहमतिपछि नयाँ प्रधानमन्त्री समाचारमा आइतबार प्रकाशित छलफल साप्ताहिक लेख छ। 7 पटकसम्मको लिगलिगे दौड र विकृत फोहोरी खेलबाट समेत प्रधानमन्त्री हात नलागेपछि अन्ततः एकीकृत माओवादी नेकपा एमालेको राष्ट्रिय सहमतिको मार्गचित्रमा सहयात्रा गर्न सहमत भएको छ। पछिल्लो 3 बुँदे सहमतिसँगै वर्तमान गठबन्धन भत्काई छाड्ने माओवादीको दुस्साहस एमालेको राष्ट्रिय सहमतिको अडान सामु पराजित भएको छ। तर पुष्पकमल दाहाल अन्तरात्मादेखि नै राष्ट्रिय सहमतिको यात्रामा हिँड्न तयार भएका हुन् कि होइनन्, त्यो भने प्रतीक्षाकै विषय बनेको छ। दाहालको दोहोरो उपयोगवादी र अविश्वसनीय चरित्र नै राष्ट्रिय सहमतिका लागि आजसम्म सर्वाधिक बाधक बन्दै आएको यथार्थ अझै पनि केही समय भुल्न सकिँदैन। सोही पत्रिकाले कांग्रेसमा उम्मेदवारीको बाढी शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। नेपाली कांग्रेसको 12औं महाधिवेशन कांग्रेस चुनौती चिर्दै एक ढिक्का समाचारमा आइतबार नै प्रकाशित देशान्तर साप्ताहिक लेख छ। देशको असहज परिस्थितिका बीच नेपाली कांग्रेसको ऐतिहासिक महाधिवेशन आशातीत रूपमा एकताको सन्देश दिँदै सफलताको दिशामा अगाडि बढिरहेको छ। अस्ति असोज 1 गते टुँडीखेलमा विशाल समारोहबीच प्रारम्भ भएको महाधिवेशन पूर्व निर्धारित कार्यक्रम अनुसार सौहार्दपूर्ण वातावरणमा चलिरहेको छ। सोही पत्रिकाले प्रचण्ड किन बाहिरिए शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसका कैयौं हस्ती नराम्रोसँग ढल्ने विजय निकट उम्मेद्वार चिन्हो समाचारमा सोमबार प्रकाशित साँगु साप्ताहिक लेख छ। नेपाली कांग्रेसको भावी नेतृत्वको सामान्य तस्बिर चुनाव अघि नै बाहिर आउन थालेको छ। उम्मेद्वारहरूको अन्तिम नावलीपछि कसले निश्चित जित्ने र कडा प्रतिस्पर्धा हुने भन्ने आकलन सुरु हुन थालिसकेको छ। सभापति पदमा सुशील कोइराला र शेरबहादुर देउवाबीच राम्रै प्रतिस्पर्धा देखिएको छ। महाधिवेशन प्रतिनिधिहरूको छनौट हुँदासम्म सुशील जुन हैसियतमा बलियो देखिएका थिए, पछिल्लो अवस्थासम्म आउँदा उनले देउवासँग कठिन प्रतिस्पर्धा गर्नुपर्ने देखिएको छ। भीमबहादुर तामाङले पनि सुशील दाको 100 देखि 150 सम्म भोट काट्ने आकलन गरिएको छ। सोही पत्रिकाले शाही कांग्रेस पनि मैदानमा, अखिलको सम्मेलनमा एमाले नेता विभाजित, ढुङ्गेल र ढकाललाई जिताउन अलग अलग कमान्ड, कांग्रेसलाई हेरेर माओवादी कसिने, 14 सभासदलाई खतराको घन्टी, सेनाको नक्सामा एकीकृत माओवादी अझै शत्रु, सिपाहीको पसिनामा जरसापको भोजन शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। खेलाडी 1 नम्बर शीर्षकको समाचारमा मंगलबार प्रकाशित दृष्टि साप्ताहिक लेख छ। 7-7 पटकको प्रधानमन्त्री चुनावमा सहमतिको सरकारको गायत्री मन्त्र जपेका अन्य खेलाडीको महत्वाकांक्षी चरित्र उदाङ्ग पारिसकेपछि प्रधानमन्त्री माधव कुमार नेपालले राजनैतिक चतुरार्थ प्रदर्शन गर्दै आफूलाई राजनैतिक खेलाडीको नम्बर 1 साबित गरेका छन्। प्रधानमन्त्री भएदेखि नै माओवादीबाट अछुतको व्यवहार भोगिरहेको अवस्थामा अनमिनको म्याद लगायतका बुँदामा प्रचण्डलाई आफूले हस्ताक्षर गरेकै कागजमा सही गराएर आफ्नो पल्ला भारी गरेका नेपालले असोज 1 गते 3 बजे समझदारी गराएर आफ्नो भूमिकाको बढोत्तरी गरेका छन्। एमाले माओवादी सम्झौताको स्वरूपमा दुवै पार्टीका भावना समेटिए पनि सारमा एमालेको सहमतिको नीति हावी भएको छ। सोही पत्रिकाले दोहोरो काममा सरकारी कर्मचारी, कांग्रेस महाधिवेशनमा कडा टक्कर, जहाज ल्याउन व्यवसायीको दबाव, पर्यटन वर्ष तयारी सुस्त शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। माओवादी र एमाले बीचको 3 बुँदे सम्झौता तानाशाही लाद्ने षड्यन्त्र समाचारमा मंगलबार नै प्रकाशित साप्ताहिक पुनर्जागरण लेख्छ। माओवादी र एमालेका बीचमा भएको 3 बुँदे सम्झौता नेपाललाई अधिनायकवादको जुवा बोकाउने षड्यन्त्रको पट्टाक्षेप हो, जसको अर्को दृश्य कांग्रेस बिनाको वामपन्थी समीकरणको सरकार गठन र त्यसले चीनको समर्थन र सहयोगमा सत्ता कब्जा गरेर प्रजातन्त्रको सम्भावनालाई सदाका निम्ति समाप्त पारिदिनेछ।
लामो समयदेखि त्यो ग्रान्ड डिजाइनमा काम भइरहेको थियो, अहिले त्यसलाई कार्यान्वयनमा लगिएको मात्र हो। सोही पत्रिकाले काङ्ग्रेसले बिर्सेका किसुनजी त्यागीकी हठी, उपराष्ट्रपति र मधेसीको घोर अपमान, नेपाली काङ्ग्रेसको 12औं महाधिवेशन नीति होइन नेता प्रधान भएर सकियो शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, यस हप्ताको आइतबारदेखि मंगलबारसम्म प्रकाशित राष्ट्रिय साप्ताहिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.